दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा यस्ता प्रकारका चराहरू घर गृहमा आउनुलाई अत्यन्त शुभ मान्ने गरिन्छ। सज्जनवृन्द, त कुन प्रकारका ती चराहरू हुन् त जुन घरमा आउनाले, गुण बनाउनाले एकदमै लक्षण हुने गर्दछ, घरमा सुख समृद्धिमा वृद्धि हुने गर्दछ र लाभकारक स्थिति बनाउन जाँदछ। सज्जनवृन्द, विशेष गरिकन पहिलो रहेको छ अत्यन्त राम्रो रहने विशेष परेवा। यदि हजुरको घरमा धेरै व्यक्तिहरूले भन्नुभएको थियो कि गुरु मेरो घरमा परेवाले गुण बनाएको छ, केही समय त्यो परेवा आएर बस्छ, फेरि कहाँ जान्छ थाहा हुन्न भन्नुहुन्छ। त परेवा आउनुलाई घर गृहमा एकदमै शुभकारक मानिन्छ। परेवाले गुण लगाउनु या घरमा तपाईँको चाहिँ हैन कुनै पनि स्थानमा आफ्नो घरको विशेष गरिकन परेवाले गुण लगाउनु, परेवा एक्कासी आउनु। हजुरको घरमा पहिले परेवा थिएन तर अहिले परेवा आएको छ भनेपछि अत्यन्त शुभ हुने गर्दछ। परेवा आउनुलाई एकदमै लक्षण मानिन्छ। विशेष गरिकन घरमा सुख समृद्धिहरूमा वृद्धि हुने गर्दछ। कामहरूमा नवीनतम प्रगतिका स्थितिहरू देखा पर्दछन्। हर क्षेत्रमा सफलता उन्नतिका ढोकाहरू खुल्ने गर्दछन्। विशेष गरिकन घर गृहमा परेवा आउनाले अत्यन्त शुभ मानिन्छ। सज्जनवृन्द, यसमा नकारात्मक ऊर्जा केही पनि हुँदैन, राम्रो मानिन्छ, शुभ कारक मानिन्छ। त अर्को रहेको छ विशेष गरिकन यसै पनि हामीले परेवालाई चारो हाल्नुपर्छ। सज्जनवृन्द, यसले ग्रह गोचरमा हाम्रो एकदमै शुभ स्थिति रहँदछ, ग्रहहरूको आशीर्वाद रहन्छ। परेवालाई चारो खुवाउनाले, चराचुरुङ्गीहरूलाई चारोहरू राख्नाले अत्यन्त शुभ हुने गर्दछ। त अर्को रहेको छ विशेष गरिकन घरमा माहुरी आउनु। घर गृहमा विशेष गरिकन एक्कासी घर गाउँमा त विशेष गरिकन बेला बेलामा माहुरीहरू आएर बस्ने गर्छन् सज्जनवृन्द, किनकि घार बनाइएको हुन्छ हैन, नभए बोट बिरुवा आफ्नो घरको वरिपरि माहुरीलाई आउनु पनि अत्यन्त लक्ष्मी मानिन्छ, लक्ष्मीको स्वरूपको रूपमा मानिन्छ। सज्जनवृन्द, घर गृहमा माहुरी आएर बस्नुलाई अत्यन्त शुभकारक मानिन्छ। हजुरको घरमा लक्ष्मी वृद्धि हुँदैछ, धनका क्षेत्रमा राम्रो हुँदैछ, प्रगति उन्नति हुनेवाला छ, शुभ हुनेछ भनेपछि माहुरी एक्कासी रूपमा तपाईँको चाहिँ आएर घर गृहमा कुनै पनि स्थानमा बस्ने गर्दछन्। विशेष गरिकन माहुरी आउनुलाई अति नै शुभ, अति नै राम्रो मानिन्छ। प्रगतिका स्थितिहरूमा सुधार भएर जाँदछ। विशेष गरिकन उन्नति, प्रगति, ऐश्वर्यको वृद्धि हुने गर्दछ। लक्ष्मी दाहिनी भएको मान्नुपर्दछ। घर गृहमा माहुरीको आगमन हुनुलाई सज्जनवृन्द अत्यन्त शुभकारक मानिन्छ। अर्को रहेको छ विशेष गरिकन घर गृहमा जुन भँगेरा हुन्छ, त्यो भँगेराहरू उसो त तराईतिर अत्यन्त धेरै देखिन्छन्। यी भँगेराहरू तराईतिर अति नै धेरै देखिने गर्दछन्। त भँगेराहरू घर गृहमा धेरै आउनु, उसो त धान चामलहरू तपाईँको चाहिँ सुकाएको बिस्कुनहरू हैन हर चिजहरू खाइदिन्छन् यी भँगेराले। तर घरमा लक्ष्मीको रूपमा मानिन्छ भँगेरा आउनुलाई पनि अत्यन्त शुभकारक मानिन्छ। हर क्षेत्रका विशेष गरिकन रोकिएका कार्यहरू, विशेष गरिकन भँगेराहरू घरमा आउनु, गुण बनाउनुलाई अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द, र राम्रो मानिन्छ, शुभकारक मानिन्छ, उत्तम कारक मानिन्छ। भँगेराहरू आउनुलाई एकदमै राम्रो लक्षणका रूपमा लिन सकिन्छ। यसमा नराम्रो केही पनि हुँदैन, झन उल्टो लक्षणको वृद्धि हुने गर्दछ। घरगृहमा कुनै पनि चराले गुण लगाउनु, अलि पहिला मैले देखेको थिएँ एउटा मन्दिरको माथिपट्टि हजुरको चाहिँ ठ्याक्क भगवान साम्ब सदा शिवजीको मन्दिरको जलधारीको माथिपट्टि चराले गुण लगाइराखेको। त त्यो चराले गुण लगाएको अत्यन्त शुभ हुन्छ सज्जनवृन्द, चाहे घरमा होस्, चाहे मन्दिरमा होस्, चाहे अन्य क्षेत्रमा होस्, चराले गुण लगाउनु अति नै शुभ उन्नतिकारक मानिन्छ। त यस्तो भएका खण्डमा ती व्यक्तिहरूको जीवनमा नयाँ प्रगति जरुर हुँदछ सज्जनवृन्द। भाग्यले साथ दिन थाल्दछ, नयाँ सफलताका पाटाहरू खुल्दै जाँदछन् र विशेष गरिकन धनका क्षेत्रमा लाभकारक स्थिति रहन्छ। चराले गुण लाउनुलाई पनि अत्यन्त शुभकारक, राम्रो कारक, सफलताकारक मानिन्छ सज्जनवृन्द।
र सन्तान क्षेत्रमा पनि विशेष राम्रो हुने गर्दछ। यदि सन्तान भएका छैनन् भनेपछि चराले गुँड लगाउनलाई पनि शुभ मानिन्छ सज्जनवृन्द। अब त्यो घरमा सन्तानको स्थिति बन्दैछ, सन्तानको माहौल बन्दैछ, शुभ कारक बन्नेछ, बडा आनन्दको माहौल रहनेछ भन्नेतिर सङ्केत गर्दछ। त विशेष घर गृहमा काग आउनु त सज्जनवृन्द, अब कागलाई हामीले सञ्चारको रूपमा पनि मान्न सक्छौँ। विशेष गरिकन कागले राम्रो खबर नराम्रो खबर ल्याउँदछ भन्ने धेरै मान्यताहरू रहेका छन्। त शास्त्र अनुसार विशेष गरिकन कागलाई अत्यन्त केही स्थितिमा शुभ मानिएको छ त केही स्थितिमा अशुभताको प्रतीक पनि मानिएको छ। त काग कराउनुलाई पनि आफआफ्नो क्याटेगोरी छ, शुभ अशुभताको सङ्केत लिएर आएको हुन्छ कागले सज्जनवृन्द, अत्यन्त रूपमा यो सत्य हो। त हरियो वृक्षमा बसेर काग कराइराखेको छ भनेपछि यदि हजुरको घरमा या बगैँचामा हरियो वृक्ष छ, त्यो हरियो वृक्षमा बसेर काग कराउनुलाई शुभकारक मानिन्छ। यसले राम्रो नोटिस गर्दछ ताकि सम्पन्नतालाई व्यक्त गर्दछ र लाभ स्थिति हुँदैछ भन्ने जनाउँदछ। हरियो रुखमा बसेर काग यदि कराइराखेको छ हरियो वृक्षमा बसेर भनेपछि यसलाई शुभ मान्न सकिन्छ। र अर्को रहेको छ त्यही काग तपाईँको चाहिँ सुकेको वृक्षमा बसेर कराइराखेको छ, प्रत्येक दिन डेली आएर कराउँछ भनेपछि यसले केही न केही अशुभता जरुर निम्त्याउँछ सज्जनवृन्द। कोही न कोही व्यक्तिहरूमा केही न केही हानि, एक्सिडेन्टका घटनाहरू हैन, अनेकौं प्रकारका एक्सिडेन्टहरू हुन सक्छन्, त्यसमध्येको एउटा एक्सिडेन्ट हुन सक्छ सज्जनवृन्द। त कागले पनि धेरै समाचारको रूपमा व्यक्त गर्दछ, विशेष सङ्केत हामीलाई दिने गर्दछ, बुझ्न सक्नुपर्दछ सज्जनवृन्द। सुकेको रूपमा कराएका खण्डमा केही दुःखदायी स्थितिहरू लिएर आएको हुन्छ कागले सज्जनवृन्द, हामी सतर्कता अपनाउनु पर्दछ। अर्को रहेको छ विशेष गरिकन घर गृहमा मुसा आउनु। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि गुरु मुसाले मेरो सत्यानाशै पारिदियो, किताब पनि काटिदियो, कपडा पनि काटिदियो, के यो शुभ होला त? सधैँ जति तपाईँको चाहिँ जे गर्दा पनि मुसा हट्न सकेन भन्नुहुन्छ। त यस्तो सिचुएसनमा विशेष गरिकन घर गृहमा मुसा आउनुलाई उसो त सबै प्राणीहरू भगवानको then हो सज्जनवृन्द, त मुसा आउनुलाई शुभ मानिन्छ। अब कपडा काटेको छ, किताब काटेको छ भनेपछि आफूले सुरक्षित गर्नु पर्यो सज्जनवृन्द अत्यन्त रूपमा। अन्य हिसाबमा चाहिँ मुसा पनि शुभकारक मानिन्छ। 81 घर गृहमा कुकुर आउनु, त 81 घर गृहमा कुकुर आउनुलाई अत्यन्त राम्रो मानिन्छ, शुभकारक मानिन्छ। ग्रह गोचरहरू शान्तिको स्थितिमा छन् भन्नेतिर यसले ड्राइभ गर्दछ सज्जनवृन्द। विशेष गरिकन घर गृहमा कुकुर आउनु पनि शुभ मानिन्छ। राहु केतु शनि जन्ने ग्रहहरू अत्यन्त शान्त रहँदछन्। कुकुरलाई रोटी खिलाएका खण्डमा पनि शनिबारको दिनमा हामीले तेलमा बनाएको जुन रोटी हुन्छ त्यो खिलाउनाले शनि ग्रह, राहु ग्रह, केतु ग्रह शान्ति हुने गर्दछ विशेष रूपमा। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमसेना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।